हेलो हेलो, के चल्दैछ के चल्दैछ के? आज चाहिँ एउटा सिरिज हेरेको क्या म, डक्टर स्टोन भन्ने। सो यसको चाहिँ म बेसिक स्टोरीबाट सुरु गर्छु। जसमा सुरु हुन्छ होइन, एउटा केटा छ जसले लास्ट 5 वर्षदेखि 5 इयर्सदेखि होइन केटी मन पराउँछ होइन। आज चाहिँ हिम्मत गरेर त्यो ल्याबको साइन्टिस्टहरू टाइप हुन्छ कि यिनीहरू होइन, एउटा ग्रुप जस्तो हुन्छ साथी साथीको, त्यही बिचमा एउटा त्यसलाई मन पराउँछ एउटा केटी त्यही बिचको। अनि त्यसलाई आज प्रपोज गर्छु भनेर पुरा हिम्मतका साथ होइन प्रपोज गर्ने भनेर जान्छ। त्यसलाई गरेर प्रपोज गर्ने भनेर त्यो केटी अब उभिछ होइन, त्यहाँनिर रुख हुन्छ एउटा, रुखको साइडमा उभिछ, त्यो त्यसको अगाडि पुगेर भन्न सुरु नै गर्न लागेको हुन्छ। एक्कासी मतलब माथि एउटा लाइट जस्तो हुन्छ क्या वर्ल्डमा होइन पुरै, अनि एउटा लाइट जस्तो यस्तो सर आइरहेको हुन्छ होइन। अनि आइरह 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 लाइट त्यो ठिक्क भन्न लागेको बेला त्यो आएर त्यो सबै मूर्ति बन्छ क्या, मतलब वर्ल्डको जति पनि मान्छे, बच्चा, बुढो होइन, एभ्रिथिङ, मतलब जति पनि मान्छेहरू छ सब मूर्ति बनिदिन्छ। होइन, अब त्यत्रो वर्षदेखि 5 वर्षदेखि भन्छु भनेर लागेको बिचरा पुरै धरती नै त्यसको पछि लागेर र प्रपोज गर्न दिँदैन क्या। अनि त्यहीको एउटा तिनी दुईजना त्यहाँ भयो, माथि एउटा त्यसको साथी हुन्छ होइन। अनि त्यो चाहिँ साइन्टिस्ट, मतलब म्याड साइन्टिस्ट के, फुल्ली हुन चाहिँ बच्चै हो, मतलब उमेर चाहिँ कमै हो, तर पनि बहुत साइन्टिस्ट बन्ने त्यसको इच्छाको कारणले गर्दा त्यो सानैदेखि धेरै कुराहरू गरे हुन्छ क्या, त्यसले सोचे हुन्छ, मतलब धेरै कुराहरू पढ्ने लेख्ने गरेर त्यो मतलब धेरै एक्सपिरियन्स के, उमेर कम भयो भने। अनि त्यो त्यहाँबाट निस्क्यो, अब त्यो सबै मूर्ति बन्यो नि त, त्यो पनि मूर्ति बन्यो, सबले कन्सियस हुन्छ, मतलब बिहोस भए जस्तै हुन्छ कि सबै। तर त्यो चाहिँ सिर्फ त्यही एकजना मात्र जब मूर्ति बनेर ढल्छ त्यसपट्टिबाट जो गन्न सुरु गर्छ क्या, मतलब सेकेन्ड गर्न सुरु गर्छ, 1 2 3 4 गरेर र सेकेन्ड गर्न सुरु गर्छ। अनि त्यसले सेकेन्ड गनिरहन्छ गनिरहन्छ गनिरहन्छ, पुरै 3700 वर्ष बित्छ होइन, मतलब 3700 वर्ष बित्छ। अनि त्यसपछि त्यति वर्षसम्म पनि त्यो मिनेट, घन्टा होइन, दिन, वर्ष होइन, त्यो मतलब सेकेन्ड गनिरहेको हुन्छ कि हरेक सेकेन्ड। त्यत्रो वर्षसम्म पनि त्यो न बिहोस हुन्छ न what the fuck, न बिहोस हुन्छ न केही हुन्छ होइन, गनिरह हुन्छ गनिरह हुन्छ। त्यति वर्षपछि त्यसको चाहिँ बल्ल त्यो जुन सेल एउटा बनेको हुन्छ बाहिर होइन, मूर्ति बन्नको लागि त्यो एउटा ऊ जस्तो बनेको हुन्छ, त्यो सब हटेर र त्यो निस्किन्छ। अनि त्यो निस्केर र त्यो निस्केपछि त्यहाँ त्यसले एउटा गुफा जस्तो हुन्छ बनाएको हुन्छ कि त्यहाँ 3700 वर्षसम्म त अब कहाँ सबै कुराहरू चेन्ज हुन्छ नि। अब मान्छे पृथ्वीबाट गइसक्यो भने त घरहरू रहँदैन होइन, 2-4 वर्षमा कहाँको कुरा कहाँ पुग्छ यार, 3700 वर्ष त कुनै पनि चिजको अस्तित्वै हुँदैन क्या पृथ्वीमा, मान्छे थियो भने त अस्तित्वै रहँदैन। अनि त्यस्तो त्यो अब त्यो जहाँनिर गिरेको थियो त्यहाँ एउटा ठुलो बिल्डिङ थियो, त्यहाँ गुफा बनिरहेको हुन्छ। अनि त्यो एउटा गुफाभन्दा पनि त्यो साइडमै हुन्छ भने चाहिँ त्यो गुफा बनेर त्यहाँ एउटा मतलब साइन्टिफिक के एसिड टाइपको के हुन्छ क्या, अनि त्यो एउटा बर्डको मतलब चराको कारणले त्यसमाथि परेर र अनि त्यसको त्यो सेल टुट्या हुन्छ होइन। अनि त्यसले त्यसको जुन प्रपोज गर्नेवाला फ्रेन्ड थियो त्यसलाई पनि उठाउँछ, अनि त्यसलाई उठाएर र दुईजनाले अब पत्ता लगाउने भन्छन्, मतलब त्यसैमा लगेर राखिदिन्छ, त्यो पनि उठ्छ। अनि अब कसरी सबै मान्छेलाई उसमा ल्याउने भनेर पत्ता लगाउने भनेर र अब त्यो दुईजनाले को कोलाई ल्याउने के गर्ने भनेर त्यो सब कुराहरू गरेर त्यहाँबाट स्टोरी सुरु हुन्छ होइन। राम्रो लाग्यो क्या मलाई त्यो उसको हेर्दा। त्योभन्दा पनि कस्तो छ, दुईवटा स्टोरी चल्छ क्या, एउटा मेन स्टोरी मतलब एउटा कस्तो भयो जस्तै यहाँदेखि त्यहाँसम्म जाने भनेर एउटा मेन पोइन्ट भयो होइन, एउटा मेन फोकस भयो, प्लट भयो। तर त्यो मेन प्लटमा त्यहाँसम्म जानको लागि बिचमा अब कस्तो ठाउँहरूबाट हुँदै जाने, उकालो चढ्ने हो कि ओह्रालो झर्ने हो कि, त्यो सब कुराहरू जो सब प्लट भन्छ त्यसलाई। यसको मेन प्लटभन्दा पनि सब प्लट चाहिँ मलाई बहुत इन्ट्रेस्टिङ लाग्यो क्या होइन। अब जस्तै फर्स्ट सिजनमा फर्स्ट सेकेन्ड दुईवटा सिजन भनौँ न, एउटा भिलेन एउटा हिरो दुईवटा साइड छुट्टाएर त्यस्तै टाइपको बनिरहेको छ होइन। अब तिनीहरूको मेन गोल हुन्छ हिरो र भिलेन लड्ने भन्ने होइन। तर त्यो मेन गोलसम्म पुग्नको लागि अब त्यो तिनीहरू दुईजना उठे, त्यो दुईजना उठेर अरू मान्छेहरूलाई पनि अलिअलि उठाउँछन् होइन, त्यहीमध्ये एउटा उठाउँछन् जो भिलेन निस्किन्छ। अनि तिनीहरू एउटा जुन हाम्रो मेन साइन्टिस्ट छ त्यो एउटा गाउँ जस्तोमा जान्छ कि, गाउँ जस्तो भेटाएर त्यसमा जान्छ। त्यहाँभित्र गएर त्यसले साइन्सका कुराहरू पत्ता लगाउने अथवा त्यो आफूलाई जे जे पनि आउँछ, अहिलेको जे जे पनि सामानहरू छ त्यो सब मिलेर त्यो नयाँ नयाँ चिजहरू बनाउने त्यो सब कुराहरू चाहिँ छ। त्यो कुरा अब साइन्टिफिकली बुझ्न त बुझिँदैन होइन, के के भन्छ अब मतलब एक्सप्लेन चाहिँ सबै कुरा गरेको छ, तर अब सबै कुरा बुझ्न त सकिँदैन नि त, थाहै छैन त्यो के के हो भन्ने कुरा। तर जति पनि कुरा त्यसले बनाउँछ नि, इम्पोसिबल कुराहरू एउटा गोल राखेर त्यो बनाउने भनेर उसले गर्छ हो। त्यो सबको लागि चाहिँ त्यो सब प्लट छ कि आज एउटा मोबाइल बनाउने भनेर एउटा ऊ भयो, अथवा एउटा ल्याबको लागि ग्लासको त्यो उहरू बनाउँछ जारहरू टाइपको हो, त्यो बनाउने भनेर एउटा अलग टास्क भयो। त्यो सब प्लटहरू चाहिँ बेस्ट लाग्यो क्या मलाई। मतलब त्यसबाट क्यारेक्टरहरू पनि क्यारेक्टर इन्ट्रोड्युस हुन्छ होइन, अनि क्यारेक्टर डेभलपमेन्ट भयो, त्यो सब कुराहरू यस्तो पर्फेक्टली तरिकाले गरेको छ नि होइन। त्यो मेन प्लट चाहिँ छँदैछ होइन, यो यस्तो गर्ने हो भन्ने त्यो आउँछ आउँछ भन्ने छ, त्यो खासै त्यसले फरक पार्दैन, किनकि अब सनन हो होइन, अब यहाँ कोही मर्दैन, त्यो मेन प्लटमा गएर हिरोले नै जित्छ भन्ने कुरा अब त्यो कन्फर्मै हो के। तर त्योसम्म पुग्नको लागि जो सब प्लटहरू युज गरेर जो सब गरेको छ नि, त्यो चाहिँ बेस्ट लाग्यो कि मलाई। अनि त्यही हो, कति चारवटा सिजन रिलिज भएको क्या, चारवटा season, first season 24 episode, second 11, third मतलब त्यसपछि एउटा स्पेसल 54 मिनटको 54 मिनटको एउटा स्पेसल छ, अनि थर्ड सिजन 22, फोर्थ चाहिँ थाहा भएन, म थर्डमा सिजनमा छु। र अहिलेसम्म चाहिँ बेस्ट चलिरहेको छ कि, मतलब मजा आइरहेको छ हेर्नको लागि। अब त्यो कस्तो हुन्छ, हेर्दै हेर्दै म यति हेरिसकेँ कि यिनीहरू हेर्दा हेर्दै मलाई बिचबाट बोर लाग्न सुरु गर्छ के, अनि छोड्ने, अनि फेरि केही टाइमपछि हेर्ने, त्यस्तै चलिरहेको छ। यो चाहिँ म सायद छोड्दैन होला, यस्तै छ। मुभीहरू हेर्नुपर्ने के यार, म त्यो सोचिरहेको छु, लाइभ एक्सन हेरेर त्यसमा अलिअलि मतलब भ्युज आउने जस्तो हुन्छ के होइन। म सब एनिमे मात्र कुरा गर्छु, एनिमेमा न भ्यू जाने न च्यानल ग्रोथ हुने केही छैन। त्यही भएर जाँगर पनि मर्न लागिसक्यो, गाह्रो छ जिन्दगी। ओके, आजलाई यति नै।